हामी टाटा टियागोमा 100% चार्जमा बिर्ता मोडबाट पोखराको लागि ट्रिप सुरु गर्दैछौँ। बुट फुल्ली प्याक छ, गाडी पनि फुल्ली प्याक छ। त्यो अनुसारले लगभग हामी यहाँबाट अब 2:51 भनेको 3 बजे निस्किँदैछौँ। नानीलाई यहाँ बिचमा सुत्ने बनाइदिएको छ, अरू दुईजना त्यता बसेर हामी निस्किँदैछौँ। अब हेर्दै जाउँ चार्ज कस्तो कस्तो पुग्छ, के हुन्छ। हामी हाम्रो झापा टु पोखरा टाटा टियागो ट्रिपमा इटहरी पुगेको छौँ। बाटो एकदम महेन्द्र हाइवे खराब भएर र हामी एकदम स्लो आयौँ। लगभग हामीलाई 3 घन्टा जति नै लाग्यो। अब यहाँ आएर इटहरीको सिप्रदीमा हामीले टाटाको फास्ट चार्जमा चार्ज गरिरहेको छौँ गाडी। अब यहाँ गरेर हामी महेन्द्र हाइवे टु हाइवे नै जाने भन्ने प्लान छ। त्यही अनुसारले हामी यतैबाट निस्किन्छौँ। यिनीहरू आउँदै कोसीको पुल तरेर निस्किन्छौँ। र अनि चार्ज गाडीमा हालेर चाहिँ यहाँ टाटाकोमा हामी बसिरहेका छौँ। यहाँ नानीले लिटो खाँदैछ, म पनि नानीलाई लिटो खुवाउँदै हुन्छ। त्यसपछि हामीले यहाँनिर टाटाले सर्भिसमा यहाँ एउटा रेफ्रिजरेटर राखिदिएको रहेछ। यसमा यसो चिसो पानीको व्यवस्था रहेछ होइन, प्लस यहाँनिर पानीहरू, अर्को हामीले खानाहरू बनाउनलाई यहाँ लिटो त बनाउनलाई एउटा सानो राइस कुकर युज गरेको छौँ। यहाँ यसो कफी खाँदै बसिरहेका छौँ। टाटाको इटहरीको चार्जिङ स्टेसनहरू चाहिँ अहिले हामी हाम्रो जर्नीमा टाटा मोटर्सको यहाँ हेटौँडा आइपुग्यो। अब यहाँ हेटौँडाको टाटा उयसबाट चार्जिङ गरेर निस्किँदैछौँ। अब हामी यहाँबाट चाहिँ मुगलिन जान्छौँ पहिले मनोकामना दर्शनको लागि। मनोकामना दर्शनलाई यहाँ हामी जाँदैछौँ। मनोकामना दर्शनलाई अब केबल कार चढ्ने बेला भयो। हामीले यहाँ गाडी पार्किङ गरेर अब यहाँ लाइन रहेछ, नानी चाहिँ केबल कार आउँदैछ। झापा टु पोखरा टियागो यात्राको अब आज हामी चाहिँ यहाँ पोखराबाट आज हामी अब बिन्दवासिनी मन्दिर गएर त्यसपछि चाहिँ बागलुङ कालिका जाने तयारी गरेको छौँ। हाम्रो गाडी यहाँ ब्याग प्याक भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। बिहान हामीले खाइ पनि सक्यौँ। नानी म पोखराको बिन्दवासिनी मन्दिर प्रवेशद्वारबाट इन्ट्री गर्दैछौँ। त्यहाँ हामी बिन्दवासिनी मन्दिरको सिँढी चढ्दैछौँ। यो पोखराबाट बागलुङ जाँदाखेरि चाहिँ हामीले यहाँ एकदम भिड हुँदो रहेछ सिलु होटेलमा त्यहाँ खाना खानलाई, त्यहीँनिर खाना खायौँ। हामी अब यहाँ पोखराबाट बागलुङ कालिका जाँदैछौँ बिन्दवासिनीको दर्शन गरेपछि। ल हामी यहाँ आइपुगेको छौँ। अब यहाँबाट उता माथि जाने यो बाटो भनेको मुक्तिनाथ जाने बाटो, जोमसोम 91 किलोमिटर छ। यताबाट चाहिँ हामी अब बागलुङ जान्छौँ। हामी बागलुङ कालिकाको दर्शनको लागि। यहाँ हामी अब कालीगण्डकी नदीको पुल तर्न लागेका छौँ। हामी यहाँ बागलुङ कालिका मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। कालिका मन्दिर, कालिका मन्दिर बागलुङमा हामी घुम्दै फिर्दै आइपुगेका छौँ यहाँ। नानी। ल। ओइ।
आऊ यहाँ, यहाँ आऊ, यहाँ आऊ।
चाहिँ जहाँ दुखेको छ त्यो चाहिँ 7 चोटि त्यहाँ दल्यो भने निको हुन्छ भन्ने एउटा मान्यता रहिआएको छ। त्यही अनुसारले यहाँ मम्मीले चाहिँ आफ्नो ढाड खुट्टाहरू 8-7 चोटि गर्नु। आज हामी अब बिहान कति बज्यो? 8:30 भयो। हामी यहाँ पोखराबाट बुटवलको लागि सिद्धार्थ हाइवेबाट अब निस्क्यौँ यहाँबाट। यो सिद्धार्थ हाइवेबाट हामी स्याङ्जा हुँदै कहिले घुम्दै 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 बुटवल निस्किन्छौँ यो बाटो। ल अब कति टाइम लाग्छ, त्यसपछि बुटवलबाट हामी अनि लुम्बिनीतिर लाग्छौँ। हामी यहाँ घुम्दै घुम्दै अब पोम्दीकोट आएको छौँ। जस्तो यहाँबाट स्याङ्जा 26 किलोमिटर, पाल्पा 115, बुटवल 145।
स्याङ्जाको एउटा चार्जिङ स्टेसनमा बसिरहेको छ। छ्याङ छ्याङ छ्याङछ्याङदी शक्तिपीठ स्याङ्जामा आउनुभएको छ, माथि चढ्दै हुनुहुन्छ। यहाँ चाहिँ सतीदेवीको अङ्ग पतन हुने क्रममा सम्पूर्ण लास्टमा बाँकी रहेको सबै अङ्ग पतन भएको शक्तिपीठ हो। यो चाहिँ हाम्रो स्याङ्जामा पर्छ।
बनाइदियो नानीले आमा आमा गरिदिए।
कालीगण्डकी नदी। हामी अब यहाँ सिद्ध बाबा क्षेत्रमा आइपुग्यौँ। यहाँबाटै हामी अब सिद्ध बाबाको मन्दिर आइपुगेका छौँ, बुटवलको सिद्ध बाबा। ल यहाँ बुटवलको छोरी र म बुटवलको सिद्ध बाबा मन्दिरमा बसिरहेको छौँ। होटल गौतम बुद्ध राम्रो रहेछ हस्पिटालिटी। यात्राको क्रममा अब यहाँ मायादेवी टेम्पल लुम्बिनीमा छौँ हामी। यहाँ लुम्बिनीको परिसरभित्र घुम्दैछौँ। अब हामी यहाँबाट शान्तिद्वीप जाँदैछौँ।
नानी गाली गर त, गाली गर।
अघि पुरा गर्मी हो, अब शीतल हुँदैछ।
नानी कहाँ हिँड्यो कि? नानी।
नानी ए